तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले गुड मर्निङ भन्न आँटेको थिएँ, गुड मर्निङ होइन, गुड आफ्टरनुन साथीहरू।
गुड आफ्टरनुन भइसक्यो।
अहिले भनेको 2 बजिसक्यो अनि भर्खर 2 बजे मैले भ्लग स्टार्ट गर्दैछु साथीहरू, किनभने यतिखेर पनि मेरो भ्लग गर्ने फुर्सदै छैन। अब अहिले मात्रै हो जाँदाखेरि, अब यो ट्रेनिङ सकेपछि त भ्लग पनि खोइ रेगुलर पनि आउँछ कि आउँदैन केही टुङ्गो छैन।
आउँछ यसको पुरानो भ्लग ब्याक आउँछ
ए अँ, धान रोप्ने अनि पुरानहरूको आउनु सक्छ मेबी। अनि खोइ भ्याएसम्म चाहिँ म सबै डेली भ्लग नै गर्ने कोसिस गर्छु। अब म फेरि कलेज जोइन नगरुन्जेलसम्म अब मैले भ्याइनँ भने एक दिन ग्याप गर्दै भए पनि हाल्नु चाहिँ हाल्छु होला साथीहरू। अहिले चाहिँ अनि हामी सधैँ जस्तो ट्रेनिङमा गइरहेको छौँ। तपाईँहरू चाहिँ पहिलादेखि हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ हामी ट्रेनिङमा गइरहेको भनेर होइन। अनि यहाँ चाहिँ आज एकजना दिदी मिसिङ हुन्छ, अनि एकछिनमा आउनुहुन्छ अरे हेमलता दिदी।
अहिले एकछिन।
अनि उहाँ दिदीको चाहिँ साथीको यहीँदेखि घर त नजिकै देख्छ नि हाम्रो, तर हामी टाढो आइसक्यौँ।
उयो हो घर,
के गर्नु, घुम्नुपर्छ बेसमरी बाटो घुमाउरो छ यहाँदेखि त घर त्यहीँ देखिन्छ साथीहरू।
घुम्नुपर्छ नि त बाटो
अनि त्यो दिदीको चाहिँ साथीको बर्थडे समथिङ त्यस्तै के थियो भन्दै हुन्थ्यो। अनि उहाँ गएर भर्खर आउनु भएको अरे, अघि बाटोमा कल गरेको थियौँ अनि म एकछिनमा आउँछु जाँदै गर भन्नुभयो। अनि सफारीमा आउनुहुन्छ होला मेबी।
सफारीमा आउनु,
अनि हामी जाँदैछौँ दुईजना। आज हल्का शीतलै छैन, त्यस्तो साह्रो गर्मी छैन, घाम चाहिँ लागिरहेछ।
तर पनि घाम चाहिँ चिटिक्क लाग्छ घरिघरि।
केही भन्न आज त आनन्द शीतल भ्लग गरेर।
भनेन मलाई लाज लाग्छ। आज मलाई केही भन्ने मोडै छैन,
यसले चाहिँ आज यसको कपाल चिसै छ, चिसै छ कपाल, त्यही भएर कपाल उडाउँदैछु राम्रो भएर।
नुहाएर आएको त्यो भएर सुकाइदिएको यस्तो होइन, सुक्छ नि त, यो हावाको फाइदा उठाउनु पऱ्यो नि।
होइन कस्तो राम्रो राम्रो देखिरहेछ अरे। यसलाई चाहिँ आज धेरै सुन्दरी देखिरहेछ,
उहिले बाइक आयो, अर्कै बाइक
हावाले उडाउला जस्तो भइरहेछ।
हो, उडाएर हामीलाई हाम्रै घरको छेउमा पुऱ्याइदियो भने हुन्थ्यो भने।
म आज अर्कै लुगा लगाएर आउन आँटेको थिएँ, अनि यसले फर्मल प्यान्ट र के अरे सर्ट लाउँछु भनेको सुनेर अनि मैले पनि फर्मल प्यान्ट र त्यो भेस्ट लगाएर आएको, नत्र म सुरुवाल र भेस्टमा आउन आँटेको थिएँ घर बस्ताको लुगामा।
होइन शीतल छ नि त, शीतलमा त लाउँदा ठिक हुँदैन नि, गर्मीमा चाहिँ बरु घर बस्छ, घरमा आउँदा सजिलो हुन्छ।
घर गाउँ त हो, घर बस्ताकै लुगामा आउँदा पनि केही नहुने हो होइन, तर घरिघरि चाहिँ यस्तो राम्रो भएर आइदिउँ न त भन्ने सोचले हो साथीहरू। तर त हामी त होइन प्रायः सुरुवाल भेस्ट हो जस्तोमै आउँछौँ।
सरी के भन्नु
के भयो के भयो त, मलाई त लाजै लाग्नु छोडिसक्यो अब त। हेर्दाखेरि पनि वास्तै नहुने भइसकिसक्यो क्या त्यो बेसी भ्लग गर्दै हिँडेर। तर घरिघरि चाहिँ लाज लाग्छ होइन, घरिघरि चाहिँ कन्फिडेन्स आउँछ। अब त्यो हेरी हेरी हुन्छ टाइमहरू। अब अहिलेलाई चाहिँ हात दुख्यो साथीहरू, यहीँ राखिदिन्छु।
त्यही पनि भनिदिनु न त। ठाउँ चाहिँ
डर लाग्यो त लास्टै
अस्ति
साथीहरू हामी चाहिँ खाजाहरू खाइसक्यौँ अनि यहाँ आइसक्यौँ। अनि अरूहरू चाहिँ खाजा खाँदै हुन्छ। मिस चाहिँ अझै पनि आउनुभएको छैन, सो हामी चाहिँ मिसको वेटिङ गरिरहेको छौँ यहाँ।
म बस्छु घरमा, मेरो प्यारो राम्रो घरमा, मेरो ठुलो परिवार, मेरो ठुलो परिवार। बाजे बोजू आमा बुवा काका काकी दादा दिदी भाइ म भएको परिवार। बाजे बोजू आमा परिवार। म बस्छु घरमा, मेरो ठुलो राम्रो घरमा। हस्, धन्यवाद। यति छ परिवारको पढाउँदाखेरि हजुरहरूलाई काम लाग्छ है। बाजे बोजू आमा बुवा काका काकी दादा दिदी भाइ 10 जना है। ल अब अर्को है। ल फेरि पनि नमस्कार। ल दागपारीमा गोलो गोलो गोलो,
गोलो गोलो गोलो,
हल्लिनुपर्छ। म किन मेरो किन खुट्टा दुख्दैन भन्दा म हल्लिन्छु धेरै। एकै ठाउँ बसेर म गाउँदिनँ नि, जो एकै ठाउँ बस्यो नि अनि खुट्टा दुख्न थाल्छ। एकै ठाउँ उभिराख्नु भयो भने खुट्टा दुख्न थाल्छ। म 5 घन्टासम्म पनि उभिएर राइम्स गाउने पढाउने चिजहरू 5 घन्टा 6 घन्टासम्म पनि उभिनुपर्छ। अझै म त प्रायः जस्तो हिल लाउनुपर्छ। हिल यस्तो फ्ल्याट लगाउँदाखेरि पर्सनालिटी डेभलप हुँदैन नि त। त्यो भएर हिल लगाउँदाखेरि आफूले आफूलाई कन्फिडेन्स आउँछ क्या मलाई चाहिँ है, मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यू, मान्छेको फरक पनि हुन्छ। अनि त्यो हिल लगाएर 5 घन्टा उभिँदाखेरि खुट्टा पनि दुख्ने समस्या हुन्छ नि, तर हिँड्नुपर्छ। एकदम हिँडेको हिँडै गर्नुभयो भने तपाईँहरूको बेलुका खुट्टा दुख्ने समस्या पनि दुख्छ, अलिअलि दुख्छ, तर त्यस्तो धेरै दुख्दैन। अझै नाच्नुपर्छ, अझै यसलाई ग्रोथ गर्दै जानुपर्छ। हजुरहरू यहाँ सबैजना टिचर त हुनुहुँदैन, 2-3 जना हुनुहुन्छ। अब बन्ने टिचरहरूले चाहिँ अझै ग्रोथ गर्दै जानु पर्यो, अझै बढाउँदै जानु पर्यो। यसलाई कसरी अगाडि बढाइन्छ। स्कुलमा पढाउन भनेको सजिलो काम होइन है। एउटा बच्चालाई ह्यान्डल गर्न हामीले घरमा एउटा बच्चालाई एक दिन छुट्टी हुँदा त हेर्न सक्दैनौँ भनेपछि त्यो 20जना बच्चा या 40जना बच्चालाई ह्यान्डल गर्न not a joke. त्यो तपाईँहरूले सानो काम गरे जस्तो हुँदैन। त्यो भएर म त फेरि टिचर भइसकेपछि देखिन्छ चाहिँ। अनि उहाँ त्यो पछाडिको बच्चाले पेपर च्यातेर मुनि पुरा फ्याँकिराख्नु भएको थियो, अनि एउटाले टोकिराख्नु भएको थियो क्या पेपर। अब त्यो पेपर खाएर अड्क्यो भने के हुन्छ? त्यो अब्जर्भ होइन, साँच्ची नै लानुहुन्छ होइन नि, यो उहाँहरूले किन्नुभएको हो नि त,
बजेट त यहीँबाट होला नि त।
त्यो चाहिँ थाहा छैन, तर साँच्ची नै लानुहुन्छ है यो कैँचीहरू चाहिँ। मैले।
यहाँ चाहिँ हाम्रो मिसले हामीलाई क्लासरुम म्यानेजमेन्ट गर्दा ग्रुपमा राखेर चाहिँ कसरी बनाउने पिक्चर मार्फत देखाउनु भन्नुभएको थियो। अनि यो चाहिँ मैले बनाइदिएको। राम्रो छैन ह्यान्डराइटिङ, जे पायो त्यो जोतमा लेखेको, अनि बनाउनु पनि त्यस्तो। साथीहरू हाम्रो चाहिँ मोन्टेसरीको ट्रेनिङ सकिसकेको छ। अनि हामीहरू चाहिँ प्रमिला miss जानुभयो, बाई।
Bye bye. अबि अबि एउटा हातले पुऱ्याइदिनु भएको अरे क्या।
अनि हामीहरू चाहिँ ट्रेनिङ सकाएर जाँदैछौँ। अनि पानी परिरहेको थियो अघि, अहिले पनि थोरै थोरै यहाँनिर आइरहेछ।
के लाउनु साडीमा हौ?
हाम्रो मोन्टेसरीको चाहिँ ग्रेजुएसन डे पनि हुन्छ। अनि यो ग्रेजुएसन डेमा के ल्याउने भन्ने प्लानिङ भइरहेछ यहाँ चाहिँ सबैजनाको।
उयो मेरो चप्पल छैन क्या त, मलाई दुख्छ त, पैसा पनि छैन।
हेलो गाइस, खाली खुट्टै आउँथ्यो।
तिमीहरूको कस्तो प्लानिङ भइरहेछ ग्रेजुएसन डेको लागि?
दिदीहरूको पालामा क्या सरस्वती पूजा खाली खुट्टै क्या।
सुस्मिता, निसा दिदीले त चप्पल किनिसक्नु भएछ त, कस्तो
अँ, अघि मलाई देखाइसक्यो अनिलले।
म त यही लाएर आउँछु हुँदैन हुन्छ त।
राम्रो रहेछ है।
मेरो त छैन क्या चप्पलै, लोफर लाएर आउँछु म, केही छैन।
मेटेरीको जुत्ता मेरो परेर खेल्दा फाट्यो भनेर क्या साडीमा त्यही जुत्ता लगाएर।
अँ, परेटी थियो त फाटो त्यस्तै जुत्ता लाएर आउँछु।
मेरो पनि छ होला त्यही। ओ साँच्ची क्या त्यही लगाएर आउनु अरे।
त बाउको लाएर आइज, म दाइको लाएर आउँछु।
अनि साँच्चीकै लगाएर आउनु क्या साडीमा।
गम्बुट छ भने त्यो लाउँदा नि हुन्छ, अब बाटो किचकिच त भइहाल्छ।
भोलि त अलिक दामी दामी राम्रो रे होइन, भोलि 2
तिमी लगाएर आऊ गम्बुट हामीहरू।
हो भयो, म त सायद आउँदैन, के गरौँ गरौँ भोलि झन् नयाँ आउनु।
घन्टाभित्र भइहाल्छ नि 3 घन्टा। त्यो पनि आफूलाई यो गर्दै गरेको माया हुँदो रहेछ कि।
अनि
अब अपेक्षालाई अलि त्यस्तो चाहिँ नभन्नु पर्थ्यो क्या, त पनि ठुलै कुरा गर्छु।
के भन्यो मैले?
Bye bye.
भएन भनेर भनेको क्या। अनि अब एकछिनै हो
र पनि त।
के पो पहिला त हाम्रो गाउँमा क्या
अँ के पो हाम्रो गाउँमा त कि अँ डिसोम हुन्थ्यो होइन।
डिसो हुन्थ्यो होइन एउटा घरमा, अनि त्यसपछि त्यहीँको थियौँ क्या सिरियलहरू हेर्न, छोटी बहू अनि नागिन 8:15तिर है।
अँ एउटा घरमा अँ त्यहाँ आएको थियौँ क्या सिरियल हेर्न, छोटी बहू अनि नागिन 8:15तिर।
अनि त्यसपछि के भयो र
त्यसपछि के भएर
आमा बाउ कुट्दै खेदाउँदै लिन आउँथ्यो, लिन आउनुहुन्थ्यो होइन।
आमा आमा बाउ कुट्दै खेदाउँदै। गाइज म चाहिँ यहाँ उसको कपी गर्दैछु अघिबाट होइन। अनि
होइन म पनि यस्तो अब
अनि
अनि मम्मी बाबाहरू अब मम्मी बाबाहरू खोज्दै आउनुहुन्थ्यो।
बिस्तारै मम्मी बाबाहरू खोज्दै आउनुहुन्थ्यो। ए अनि
अनि त्यसपछि अन्त मलाई पनि थाहा छैन, म पनि क्या
अँ मलाई पनि थाहा छैन कि। अँ अनि के पो त्यो
पहिला नै के पो त नागिन 6 हेर्न आउँदाखेरि होइन,
नागिन 6 हेर्न, नागिन 5 हेर्न आउँदा
नागिन 5 हेर्न आउँदाखेरि त्यो मैले एउटा बहाना बनाएको थिएँ क्या, त्यो नङ काट्ने बहानामा।
के पो मैले एउटा बहाना बनाएको थिएँ क्या, त्यो नङ काट्ने बहाना।
अनि कति 8:15तिर पो त
अनि 8:15तिर पो त।